नमस्ते अनि स्वागत छ हजुरहरूलाई पुष्प बास्कोटाको नेपाली किचनमा। आज म सधैँ जस्तो हजुरहरू सामु यहाँ एउटा रेसिपी लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहोला। यस्तै यस्तै नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि साथमा रहेको बेल घन्टीलाई पनि दबाउन नभुल्नुहोला। आज भने मैले हजुरहरू सामु यहाँ लिएर आएकी छु यो आलुलाई। मैले ठुलो ठुलो आलुलाई यसरी काटेर पानीमा डुबाएको छु ताकि यो कालो नहोस् भन्नको लागि। यसरी ठुलो आलुलाई यसरी मैले दुई दुई पिस गरेर लिएकी छु। हजुरहरूले पनि आलु धेरै ठुलो छ भने 3 पिससम्म गर्न सक्नुहुन्छ, नत्र मिडियम साइजको आलुलाई यसरी 2 पिस गरेर राख्नुहोला। यसरी म आज यसको एकदमै छिटो मिठो रेसिपी बनाउन गइरहेकी छु, हेर्दै जानुहोला। मैले सबै आलुहरूलाई यसरी पानीबाट निकालेर एकदमै सुक्खा बनाएको छु। देख्न सक्नुहुन्छ यहाँ पानी छैन। हजुरहरूले यसरी टिस्यु पेपरले सफा गर्नुभए पनि हुन्छ। यसको पानीलाई यसरी सुतीको कपडाले यसरी थिचेर पानी जति सोच्नु भए पनि हुन्छ। यसलाई एकदमै ओभानो बनाउनु पर्ने हुन्छ हामीले। मैले ग्यासमा एउटा प्यान लिएर यहाँ प्यानमा मैले यसरी तेल राखिसकेको छु। यो तेल तातिसकेको छ। अब म यो आलुको पिसहरूलाई यसरी तेलमा राखिदिँदैछु। एकदमै लो मिडियममा यसलाई पहिले हामीले हाफ पकाउनु पर्ने हुन्छ। यो आलुलाई करिब 1 केजी जति आलु लिएकी छु मैले। यसरी एकै पटकमा राखिदिएँ। एकदमै ग्यासलाई लो बनाएर हामीले पकाउनु पर्छ यसलाई। यसरी हामीले आलुलाई दुवैपट्टि पटक पटक फर्काएर यसरी पकाउँदैछु म यो आलुलाई। मैले आलुलाई यसरी मिडियम ग्यासमा करिब 5-7 मिनट जति फर्काई फर्काई यो पकाइसकेकी छु। देख्न सक्नुहुन्छ यो हल्का फ्राई भइसकेको छ। यो 80% जति यो पाकिसकेको छ। अब हामीले यसलाई फेरि झिकेर यसको रेसिपी बनाउनै बाँकी छ, हेर्दै जानुहोला। यतिको पाकिसकेको छ। मैले चम्चीको पछाडिबाट यसलाई यसरी देखाउँदैछु हजुरहरूलाई। यतिको चम्चा छिर्ने भइसकेपछि हजुरहरूले झिक्नुहोला यसलाई। तेलबाट झिकेर यसलाई 10-15 मिनट जति सेलाउनु पर्ने हुन्छ। आलुलाई मैले 5 मिनट जति यसरी सेलाइसकेको छु। अनि मैले यहाँ एउटा यसरी सानो कचौरा लिएकी छु। यसरी नै यसरी हामीले थोरै थोरै हल्का हातले थिचेर यसरी आलुलाई हल्का थिचिदिनु पर्ने हुन्छ। यति मैले थिचिसकेको छु। यसरी नै हजुरहरूले पनि आलुलाई यसरी हल्का हात गरेर यसरी थिचिदिनु होला, हल्का हल्का गरेर यसलाई च्याप्टो गरी। मैले आलु सबै थिचिसकेपछि फेरि पनि सोही प्यानमा मैले तेल तताएको छु। तेल एकदमै हाई फ्लेममा तताउनु होला, एकदमै तातो पारेर फेरि पनि हामीले दोहोऱ्याएर आलुलाई फ्राई गर्नुपर्ने हुन्छ रातो हुने गरीसम्म। यसपटक हामीले धेरै आलु एकैपटक राख्दैनौँ, थोरै थोरै राख्नुपर्ने हुन्छ नखुडियोस् भन्नको लागि। अब यसलाई हामीले रातो हुने गरीसम्म फ्राई गर्नुपर्ने हुन्छ। यसरी एकदमै ध्यानपूर्वक हामीले यो आलुलाई फ्राई गर्दैछौँ। यसरी फर्काई फर्काइकन दुवैपट्टि रातो हुने गरीसम्म फ्राई गर्नुपर्ने हुन्छ यसलाई। आलुलाई यसरी फ्राई हुँदै गर्दाखेरि अब म यसको मसलातर्फ पनि लागेँ। मसलाहरू एकैचोटि लगाउनको लागि सजिलो हुन्छ, किनभने हामीले फ्राई गरिसकेपछि धेरै चलाइराख्नु ठिक हुँदैन। त्यसको लागि यहाँ मैले लिएकी छु सानो चम्चाको एक चम्चा यो आमचुर पाउडर, एकदमै टेस्टी बनाउँछ यो आमचुर पाउडरले। त्यसै गरी लिएकी छु उहाँ स्वाद अनुसारको नुनलाई, त्यसै गरी थोरै बेसार, त्यसै गरी थोरै जिराको धुलोलाई टिमुरसहित, त्यसै गरी यहाँ लिएकी छु मैले सुकेको खुर्सानीलाई भुटेर पिसेकी छु। एकदमै मिठो टेस्ट आउँछ, यसरी नै बनाउनु होला हजुरहरूले पनि। अब यो सबै मसलाहरूलाई म यसमा मिक्स गरिदिँदैछु यसरी। हजुरहरूले यसमा राम्रो कलर देखाउनको लागि फुड कलर राख्न पनि सक्नुहुन्छ। मैले कलर चाहिँ यसमा एड गरिनँ, घरमा खानको लागि बनाउँदैछु। आलु सबै फ्राई भइसकेपछि मैले अघि तयार गरेको मसलाहरू राखेर यसरी मोलिदिएकी छु। एकदमै खानको लागि टेस्टी, एकदमै राम्रो देखिएको छ यो। हजुरहरूले पनि यसरी बनाएर खानुहोला घरमा। जाडो मौसम आउँदैछ, यसरी बनाएर चियासँग खानुभयो भने एकदमै स्वादिष्ट हुन्छ। नानी बाबुहरूलाई पनि मनपर्छ यसरी बनाएको आलु, थिचेको आलु भन्छन् यसलाई। अब भने यो खानको लागि तयार भइसकेको छ। यो थिचेको आलु मैले यसरी खानको लागि एउटा प्लेटमा पनि लिइसकेको छु। हजुरहरूलाई मैले बनाएको यो थिचेको आलुको रेसिपी कस्तो लाग्यो? मन परेमा कृपया मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद।